जिन्दगीमा पहिलोचोटि यस्तो भयो यार। त्यही भएर गेम नहेरौँ है राति राति। नरो कि भोलिबाट ल्याइदिन्छु कि, नबिर्सिकन ल्याइदिन्छु भोलिबाट, नरो। अनि अहिले स्याङ्ग भएर उठेको, यसो हेरेको 10 बजिसकेको छ। ठ्याक्कै उठ्ने बित्तिकै फेरि नानीको पनि फोन आयो, खै त खाना ल्याइदियो अरे। के भन्ने मैले? अँ नानी ढिलो भयो, म आउँदैछु आउँदैछु, कि त आइज नि त घर भनेको। अनि त्यसपछि खै ल भने कि के भने, ल घर जानुपर्छ कि क्या हो भनेर फोन राखिदियो त्यसले। अब म यहाँ त्यो घर आउँछु भनेर कुरेर बसिरहेको छु। अब त्यो आउँछ कि आउँदैन थाहा छैन मलाई। कस्तो साइको भएको भने त यार। रिस उठ्यो कि उठेन रिस? Good morning everyone, good morning, welcome to another day, another vlog, new vlog होइन। एन्ड अहिले चाहिँ बजिसक्यो 7। म चाहिँ नानीलाई पुऱ्याएर आइसकेँ। अनि मम्मी त आउनु भएको छैन, हिजो मामाहरू जानुभएको कि। बत्ती सत्ती बालेर पानी सानी राखिदिइसकेँ। अब भनेको चाहिँ आफूले पानी खाने, अनि त्यसपछि लाग्ने आफ्नो कामतिर। झ्याम झ्याम भात पकाऊ, दाल पकाऊ, तरकारी पकाऊ, लगिदेऊ ल्याइदेऊ होइन, त्यही हो, झ्याम झ्याम काम। काम त फेरि रट्टा हान्नु पऱ्यो नि। अनि हेर न बाहिर आज त ल्या यस्तो भयो बाहिर त, हुर्सुला अहिले त। पानी नपरेको नि हो, पानी परे पनि ठ्याक्कै अहिले पर्ने, मैले पुऱ्याउनु जाने बेलामा रोकिने, पुऱ्याएर आउने बेलासम्म रोकिने, पुऱ्याएर आइसकेपछि पर्ने, बास त्यो भए चाहिँ हुने हो खासमा। तर पानी पऱ्यो भने झ्याउ हुन्छ मलाई भन्ने कुरो हो। आज चाहिँ साँच्ची, आज 1 गते साँच्ची चैत चैतै हो, चैत लाग्यो आजबाट चाहिँ यो वर्षको अन्तिम महिना। हेर्दा हेर्दै 2082 साल पनि सकियो, 2082 सकिसक्यो यार। भुइँचालो आएको पनि 10 वर्ष भइसकेको छ यार। के हो के हो, भुइँचालो आएको 10 वर्ष, कोभिड आएको 6 वर्ष। सो या, मैले चाहिँ अहिले भात र दाल चाहिँ पसालिदिइसकेँ। अब तरकारी चाहिँ राजमा र आलु पकाउनु लाग्यो कि। सो राजमा छोडा। अहिले बजिसक्यो कति भन्दाखेरि 7:30 हुन लाग्यो। सो त्यही हो, आधी घन्टामा छोडाएर काटेर भ्याइन्छ आनन्दले। अनि पाक्न त 15 मिनट्स, 10 मिनट्स कि मिनट्स, 15 मिनट 10 मिनटमा पाकिहाल्छ। सो अहिले चाहिँ 10 बजिसक्यो होइन। एन्ड खासमा कुरो के भयो भन्दाखेरि ठ्याक्कै भात तरकारीहरू छिटै पाक्यो होइन, लगभग लगभग 8:30 9 बजीसम्म सब पाकिसक्यो क्या। अनि भात तरकारी सबै पाकिसकेको थियो। अनि भित्र गएर यसो त्यो यसरी त्यो हुन्छ नि, मतलब पल्टेर क्या, हिजो त्यही माथि गेम हेरेर सुतेको म 4 बजीतिर सुतेर फेरि 5 बजी उठाइहालेँ यसले, उठाएर गएर यसलाई पुऱ्याएर आएर अनि भात सात तरकारी तरकारी पकाउने गरेर पोलिरहेको थिएँ ल अलिअलि होइन। अनि भित्र गएर यसो रिल्स हेरेर, के अरे यसो मोबाइल हेर्दै यसो पल्टेको त के भएछ भन्दाखेरि निदाएछु म त, निदाएछु घुप्लुकै।
निदाएछु अहिले, के भन्ने, अनि अहिले झस्याङ्ग भएर उठेको, यसो हेरेको 10 बजिसकेको छ। ठ्याक्कै उठ्ने बित्तिकै फेरि नानीको पनि फोन आयो, खै त खाना ल्याइदियो अरे। के भन्ने मैले, अँ नानी ढिलो भयो, म आउँदैछु आउँदैछु, कि त आइज नि त घर भनेको। अनि त्यसपछि खै ल भने कि के भने, ल घर जानुपर्छ कि क्या हो भनेर फोन राखिदियो त्यसले। अब म यहाँ त्यो घर आउँछु भनेर कुरेर बसिरहेको छु, अब त्यो आउँछ कि आउँदैन थाहा छैन मलाई। कस्तो साइको भएको भने त यार, जिन्दगीमा पहिलोचोटि यार यस्तो भएको यार। छ्या, कस्तो निदाएको थियो त्यति चाहिँ, अब 5 मिनट पनि पल्टेको थिएन क्या म यार। ल ल 8:30 बजीतिर खाना, 8:30 9:30 बजीतिर खाना पाइएपछि म अनि हेर्दै थिएँ 9:15सम्म, ए 9:15 होइन 9:05सम्म म हेरिरहेको थिएँ कि अँ 9:05 भयो, अब 15-20तिर सम्म हेर्नु पऱ्यो। अनि त्यसपछि त अनि हालेर गर्दा सर्दा हालेर पहिले पुऱ्याउँदा सुर्याउँदा ठिक्क हुन्छ टाइम भनेर हेरिरहेको थिएँ, सोचिरहेको थिएँ होइन। अनि 9:05सम्म म निदाएको थिइनँ, 9:10सम्म पनि निदा जस्तो लागेको थिएन। त्यसपछि त ल्या एकैचोटि अहिले उठ्दा त 10 बजिरहेको थियो। हो त्यो आउँछ कि आउँदैन एकछिन कुरौँ, आउँछ होला सायद। अब म चाहिँ आउँछ भनेर बसिरहेको छु, अब त्यो के भने मलाई थाहा छैन, फेरि आउँछ कि आउँदैन। फेरि पछि फोन गरेको त्यही नम्बरमा सरलाई, घर आइज नि त, ल ल ल घर आउने कि के हो भनेर सोध्छु भनेर फोन गरेको, फोनै उठाएन। यस्तो जिन्दगीमा पहिलोचोटि यस्तो भयो यार। त्यही भएर गेम नहेरौँ है राति राति उठेर, यो प्रिमियर लिग स्रिमियर लिग यो राति हुन्छ नि नेपालमा, यो त्यही भएर चाहिँ यस्तो साइको भएको यार। छ्या। त्यही अब नानीहरू चाहिँ अनि त्यसपछि सँगै खाना खाऊँला है त। खै त 10:23 कति भइसक्यो, 10:28 भइसक्यो। त्यसले फोन गरेको नि 23 मिनट भइसक्यो, आउँदैन त्यो पनि। म यसलाई म त्यो आउँछ भनेर कुरिरहेको छु यहाँ, अब ऊ उता म आउँछ भनेर कुरिरहेको क्या हो जस्तो लाग्छ अब फेरि। अचम्म भयो यार आज त यार, छ्या यार, छि। हेर न फेरि पानी पर्न लाग्यो कि यही बेलामा फेरि यार, छ्या। पानी पर्न लाग्यो क्या, हावाहुरी चलेर फेरि। दिमाग खराब। म नि यहाँ खाना नखाइकन कुरेर बसिरहेको त्यसलाई, त्यो उहाँ मै आउँछु भनेर कुरेर बसेको हो कि के हो, म त घर आउँछु। ए आमा ल्या भर्खर त्यो आएको। त्यसपछि मैले फेरि फोन गरेको थिएँ कि त्यो उसले फोन गरेको नम्बरमा फोन गरेको अर्कै आन्टीको पो रहेछ, मतलब सर म्याडमको होला भनेर, होइन पो रहेछ, अर्कै आन्टीको रहेछ। है भगवान्, के गरे अब यस्तो यस्तो नगर्नु न यार, नानीलाई पठाइदिनु घर यार। मैले पनि खाना खाएन कि फेरि, मैले पनि कुरेर बसिरहेको त्यसलाई। दिउँसै अँध्यारो भयो यार, हेर न दिउँसै अँध्यारो भयो भने त यहाँ। ल हेर त, अहिले हो पाकेको भात, भात 8, 8:30 बजे पाकेको, अहिले बजिसक्यो 11 बजे ठ्याक्कै 11 बजिसक्यो, 8, 9, 10, 11, 3 घन्टा भइसक्यो। आज त साइको भएर आज दिन त यार। त्यो साइको मान्छे रहेछ यार। हुन त मै साइको हो कि, तर त्यो पनि साइको हो नि त। अहिले फोन गरेर ल घर जानुपर्छ क्या हो भनेपछि त आउनुपर्छ नि त, होइन र? पानी पऱ्यो अब यार। भोकै हुने भयो आज हामी, म नि भोकै, नानी नि भोकै, सबै भोकै हुने भयो आज यार। डेन्जर ठुलो पानी पऱ्यो क्या, अब त छाता ओढेर नि आउनु सक्दैन क्या, त्यस्तो ठुलो पानी पऱ्यो भने। लाइन पनि गयो। खानासाना पनि सबै सेलाएर यी पुरै हड्डी भइसक्यो, तरकारी नि हड्डी भइसक्यो यी नभन्दै, दाल यस्तो के भइसक्यो भित्र। सो त्यो अहिले 11, 11:30 भइसक्यो, सायद त्यो फर्स्ट सेकेन्ड पिरियड पढेर अनि ब्रेकमा चाहिँ आउनु लाग्यो कि जस्तो लाग्यो मलाई, एन्ड सायद त्यही गर्छु होला। सो म चाहिँ खाना खान्छु, के गर्ने, खानै पऱ्यो होइन। सो खाना खान्छु, आउँछ जस्तो लागेको थियो पनि। अब 12 बज्ने बेला भयो। अब चाहिँ मैले खाना हालेर खान लाग्यो। सायद नानी नै आउँछ भन्ने आश त लाग्यो कि आउनु त पर्ने हो, भोकै बस्छ र त्यो खै आउँछु भनेर किन आएन भन्ने कुरो हो कि आउँछु भनेको थियो मलाई त, त्यही भएर म नगएको, नत्र अघि नै जान्थेँ म। घर जानुपर्छ क्या हो भने, किनभने त्यो मलाई थाहा नि त्यसको बानी, एक त त्यो लजाउँछ, त्यही माथि अब 10 बजिसकेको थियो होइन, 10 बजिसकेपछि क्लास स्टार्ट भइसक्यो। अनि त्यसपछि क्लासबाट ल म खाना खान जान्छु भनेर गएर एक्लै खाना त्यो लजाउँछ स्कुलमा भन्ने मलाई थाहा थियो, त्यसको बानी मलाई थाहा। त्यही भएर मलाई पनि घर आउँछ, ल घर जानुपर्छ क्या हो भनेपछि घर आउँछ होला जस्तो लागेर मन नगएको, त्यो नि खै आउँदैन। भाँडासाँडा माझेर बडार कुरा गरेर सबै भ्याएर चाहिँ बसिरहेको छु। एन्ड खै नानी आउँछ भनेको थिएँ, खै आउँदैन जस्तो लाग्यो, अब एकैचोटि बेलुकै आउँछ जस्तो लाग्यो। सो टेन्सन भयो आज, मेरो गल्तीले बिचरा भोकै हुनुभयो आज दिनभरि। त्यही चाहिँ कहिले कहिले यस्तो हो, तर मलाई नि एकचोटि, मैले नि एकचोटि भोकै बस्नु परेको थियो कोचिङ पढेको बेला। सो सबैको स्कुल लाइफमा कोचिङ लाइफमा हुँदो रहेछ क्या हो कि एकचोटि, एक न एकचोटि चाहिँ सबैले फेस गरे हुँदो रहेछ जस्तो लाग्यो क्या। मैले नि एकचोटि चाहिँ, एकचोटि हो फेरि धेरैचोटि होइन। सो त्यही हो, अब एकछिन पढ्नुपर्ने हुन्छ। एन्ड इक्जाम आउनु लागिसक्यो यार, हेर्दा हेर्दा यार। अहिले चाहिँ बजिसक्यो 4 होइन। एन्ड म चाहिँ यसो एकछिन पढेर यताउता नानी आउँछ खाना खान भनेको आएन यार। अब आउँछ होला सायद, बेलुका कोचिङ नपढी आउँछ होला भन्ने अर्को आश मेरो। एन्ड के भन्छ घर आएर भन्ने कुरो, अनि त्यसपछि मम्मी आउनुभयो भने मम्मीले के भन्नुहुन्छ भन्ने कुरो अर्को। सो गाह्रो छ। बस भोक लाग्यो, म भातै खानु पाएन आज। होइन जामिनी। भातै खानु पाएन यार, खाना नि ल्याइदिन्नन् यार, भात नि ल्याइदिन्नन्। कस्ता कस्ता निकै निर्दयी मान्छे हुन्। त्यही हो, मैले चाहिँ यसलाई लिएर आइसकेँ बिचरा, आज खानै खानु पाइनँ। म यो आउँछु भनेर बसेँ, यो पनि आएन। के अन्त नआएपछि मैले तर यो रोइरे एकचोटि।
अनि नानी रोइने।
रोइनस् भन्छ क्या रिस त?
एउटा भात खानु।
ल भन्नु त क्या रिस, हेरेर त बसिस् होला नि, 10 बजीसम्म हेरेर बसिस्, के गरिस् भन् त ल साँच्ची नै।
कुर्न त कुरिहाल्छ नि नि।
अनि कुरेर भात खा भए किन फोन गरेर त मलाई 10 बजे?
कहिले कुरेर भात खायो? पहिला कुरेर बल्ल भात खानु गयो।
10 बजेपछि भात खा?
आउँदिनँ भनेपछि अँ।
आउँदिनँ भनेपछि के रे?
आएन भनेपछि भात खानु।
खाइदे है मम्मी, चिन्ता मान्न पर्ने कुरै छैन यसमा, भोकै बसिन रे तपाईँको छोरी। रिस उठ्यो कि उठेन? रिस उठ्यो कि उठेन भन् पहिला।
पान्दै भन्नु।
पहिला रिस उठ्यो कि उठेन भन्।
मलाई अलि फेरि फालिदिन्छु अनि।
ऊ भन्छ रिस उठ्यो, ला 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 ला, रिस उठ्याएर छ अलिअलि थोरै थोरै। बिचरा बिचरा, नरौ त, नरौ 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 के, भोलिबाट ल्याइदिन्छु। आहा, घडी हान्ने घडी फुटाइदिए। नरौ कि भोलिबाट ल्याइदिन्छु कि, नबिर्सिकन ल्याइदिन्छु भोलिबाट, नरौ। रो अहिले रुनलाई फेरि।
इ रुन्छ त जस्तो।
रुन्न साँच्ची भन्छ, भोलि पनि ल्याइदिन्न है। गर्ने यसो गरी गरी यतापट्टि फेरि यता। ना अँ हाँसिस अहिले केही नि भएन र हाँसिस, यो केही भयो है अनि मैले जानेको थिएँ।
किन पढेको यहाँ त?
के धन्दै मोबाइलै फाटिदिने यार, धन्दै फुटाइदिनु मोबाइल। यहाँ यत्तिको हाइटबाट खस्यो भने चाहिँ, यत्तिको भनेको मैले यो सोल्डरको हाइटमा लिएर यसरी राखिरहेको थिएँ, झ्याम्म खसाइदिएँ। मम्मीहरू धन्दै म फुटाइदिनँ, धन्दै नयाँ मोबाइल ल्याइदिनु पऱ्यो तपाईँले।
त त नि बाटो।
मैले के
त किन के चिज गरे जस्तो?
मैले के चिज गरेँ? ओए, मैले के चिज गरेँ?
चुप।
ओए हो हो ओए हो।
अनि फेरि के भयो मेरो दोष छैन भाइ।
के हो हो हो, रिस पोख्दिएर चाहिँ भात खान नभएको हो क्या। ला त अनि मम्मी मलाई हो। अलिअलि मोबाइल फालिदिन्छु साँच्ची नै। So thank you so much for watching till the end. आजको भ्लग यति नै हुन्छ। एन्ड त्यही हो, मैले अलिअलि अलिअलि चिन्ता त गरेको थिएँ थोरै थोरै, तर चिन्ता गर्नुपर्ने चाहिँ रहन्छ, यसले भात खाइछ आफै। एन्ड या Thank you so much for watching. आजको भ्लग यस्तै यस्तै भयो। बाई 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 भन्दैन भन्दैन त। बाई भने भन्न भने रिसायो। बाई भन्, ल भन्, छिटो बाई भन्, छिटो छिटो भन्न, धेरै लामो भइसक्यो भिडियो।
टाउको दुखिरहेको।
बाई रे, ए भनी ल, बाई बाई।